यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
जतिजनाले यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो जय मसीह।
मसीह।
आज हामी देखिरहेको छौँ, यहाँ लेखिएको पनि छ, यहाँ घर कसको भनेर जान्नका लागि यहाँ वीर लेखेको छ, अञ्जना लेखेको। हामी यो घर कसको भनेर पनि देखिरहेको छौँ। यसैले पनि हामीलाई प्रुभ गर्छ आज हामी वीर भाइको घरमा हामी घरेलु सङ्गतिमा भेला भएका छौँ। र यहाँहरूलाई अर्को एउटा जानकारी, हिजोको दिन भनेको र साथसाथै यो महिना भनेको चाहिँ कसैले भन्नुहुन्छ भने तपाईँहरूले नै भन्नुहोस्, यो महिना अब कसले सेलिब्रेसन गर्ने महिना हो यो?
I think women. I think.
Right, वुमेनहरूलाई सम्मान गरिने महिना हो यो। र हिजो एकदम महत्त्वपूर्ण दिन थियो भने त्यसको लगत्तै दोस्रो दिन चाहिँ आज हामी घरेलु सङ्गतिमा भेला भएका छौँ। र आज मैले विषय पनि हाम्रो महिला दिदीबहिनीहरूको सम्बन्धलाई जोड्दै मैले आजको दिन वचनलाई तयारी गरेर म आएको छु। वास्तवमा भन्नुपर्दाखेरि यो वचन एकदम आजको दिन यो वचन बोलिनुपर्छ भनेरै होला। आजको यो घरेलु सङ्गतिमा कसैलाई दिएको वचन आज उहाँको अनुपस्थिति सँगसँगै उहाँको अभावका कारणले यसरी वचन बोल्ने अवसर फेरि ममै आयो। यसको अर्थ के त भन्दाखेरि परमेश्वरले यसरी वचन समय अनुकूलको वचनलाई ल्याउनु पर्छ भनेर पनि होला। त्यही भनेर पनि आज यो महिला अथवा आमा दिदीबहिनीहरू सम्बन्धीका कुराकानी गरौँ भनेर नै आज यो तयारीमा हामीलाई राखेको जस्तो मलाई लागिरहेको छ है। र छोटो प्रार्थना गर्छौँ र हामी आजको वचनमा अगाडि बढ्नेछौँ। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु धन्यवाद यो समयको लागि, तपाईँको वचनको समय प्रभु।
प्रभुजी, यो
प्रभु,
म
साँझको बेला
छोराको
उपस्थित छु
आज यसरी
साथमा तपाईँ रहनुहोस्।
तपाईँको वचन सुन्नको लागि।
यो घर
तपाईँको
प्रभु मलाई तपाईँले सहायता गर्नुभएको तपाईँको छोरालाई त्यो वचनले।
परिवारका साथमा प्रभु तपाईँले वचन बोल्नका लागि तपाईँले मलाई उभ्याउनु भएको छ। परिवारका साथमा हामी प्रभु एक ठाउँमा रहेर हामी तपाईँलाई महिमा दिँदै यो वचनलाई जीवनमा उतार्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्।
हो सम्पूर्ण तपाईँको प्रेजेन्स धन्यवाद
वचनको अवधि म तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन।
आमेन।
मैले आजको वचनको शीर्षक राखेको छु, नारी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वास योग्य उपदेश हुन्छ। एकदम जटिल कुरा छन्। यहाँ कुनै बेला पुरुषहरूलाई पनि आउँछन् र यो आज हाम्रो पुरुषको होइन रहेछ, नारीको मात्रै रहेछ, पुरुषले कान थुन्ने नि होइन, सुन्नुपर्ने सबैले हो। त्यही भनेर ध्यान दिनु पर्यो। नारी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। आज हाम्रो माझमा बुबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ है। र म विशेष उहाँहरूलाई पनि यो वचनसँग रहेर उहाँहरूले पनि यो वचनलाई शिरोधार गर्नुहुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र सँगसँगै हामी जति पनि छौँ हामी एकदम धैर्यताका साथ वचनको अवधिभरि हामी धैर्यताका साथ रहनेछौँ। र यहाँहरूलाई म अनुरोध गर्छु, हितोपदेशको पुस्तक 31 अध्यायलाई हामी खोल्नेछौँ। हितोपदेश 31 अध्याय। हितोपदेश 31 अध्यायको 10 देखि 12 सम्म हामी पहिला हेर्नेछौँ। आज हामी हितोपदेशकै यो 31 अध्यायसम्म, 31 अध्यायलाई विशेष हेर्नेछौँ र सँगसँगै अरू पनि हामी हेर्नेछौँ। यहाँ हितोपदेशको 31:10 भन्छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छिन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। यहाँ 10 देखि 12 सम्ममा हामीले हेऱ्यौँ। यहाँ उच्च चरित्र नारी, हामी नारीको सम्बन्धमा यो अहिलेको महिना भएको हुनाले मैले यस सम्बन्धी वचनहरू ल्याएको हुँ। नारी भनेको चाहिँ को त भन्दाखेरि र नारीले गर्छन् त के हामीलाई भन्ने कुरालाई हामी यहाँबाट बुझ्दैछौँ। उच्च चरित्र, चरित्र पनि राम्रो चरित्र हुन्छ, नराम्रो चरित्र हुन्छ। जो उच्च चरित्र भएकी नारी हुन्छिन्, उच्च चरित्र भनेको गुणवती, अर्को शब्दमा भन्ने हो भने गुणवती, गुणै गुणले भरिएको कुरालाई गुणवती भनिन्छ, गुणले भरिएको है। त्यस्तो भएकी पत्नीले चाहिँ है एकदम के भन्छ, परिवारलाई चलाउनमा एकदम ठुलो हात हुँदछ। र यस्तो पत्नी चाहिँ कसले पाउन सक्छ? यहाँ शब्द त्यही छ, कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। त्यस्तै गुणवती नारी, उच्च चरित्रको नारी चाहिँ उनी चाहिँ मानिक त्यो चिजभन्दा पनि उच्च हुन्छन् है। त्यति माथि चाहिँ उचालेर चाहिँ यो शब्दलाई प्रयोग गरेर नारीमाथि चाहिँ त्यो शब्दलाई राखेको छ। मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्। घरमा काम गर्ने लोग्ने मान्छे कामतिर लाग्छ अथवा विदेशतिर लाग्छ अथवा कहीँ जान्छ, केही महिना, केही हप्ता, केही वर्षभरिसम्म पनि आउँदैन। तर उनले चाहिँ त्यो पत्नीमाथि भरोसा राखेको हुन्छ कि मेरो घरलाई सञ्चालन गर्न लागि मेरो श्रीमती चाहिँ कस्ती छन्, गुणवती अथवा उच्च चरित्रकी छिन्, त्यस कारणले मेरो घर बिग्रिनेवाला छैन, मेरो छोराछोरी बिग्रिँदैन भन्ने कुरो त्यस्तो भरोसा राखेर श्रीमानले बाटो लागेको हुन्छ। असल कुराको अभाव हुँदैन त्यो अवस्थामा। 12ले भन्छ, तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। नारीहरूको त्यस्तो खालको अवस्था हुन्छ। नारीहरूको हृदयले भित्रैबाट बोल्छ कि भलो गरौँ भनेर बोल्दछ। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। त्यसरी नै अब त्यही अध्यायको हितोपदेश 31 को 13 र 14ले भन्छ, तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। यहाँ यो अवस्थालाई यहाँ जोड्नुपर्ने कुनै अवस्थै थिएन, यो भनाइलाई यहाँ जोड्नुपर्ने कुरो कुनै थिएन। तर यहाँ एउटा कुरो छ, जब जब ऊ काम गर्छिन्, यहाँ त उन मान्ने कुरो छैन। हामी शिविरतिर चाहिँ बाँड्थ्यौँ, हुर्र पार्दै उन बाटेर चाहिँ बडा पैसा कमाइन्थ्यो, उन बाटेर होइन, हुरुरु लगाएर चर्खा बाटेर, उन भन्दा बुझ्दैन, चर्खा बाटेर, चर्खा चाहिँ बाट्ने होइन, उन चाहिँ बाट्ने हो है। यहाँ के भन्न खोजेको भने सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। उत्सुकता साथ चाहिँ काम किन गर्नु त भन्दाखेरि यो मेरो हो, मेरो परिवारको लागि हो, मेरो घरको लागि हो, मेरो नानीहरूको लागि हो भनेर एकदम खुसी भएर काम गर्छिन्। नारी त्यस्तै हुन्छन्, घरको नारी है। त्यो उत्सुकता, यो मेरै हो, मेरै निम्ति हो भनेर त्यो खालको उत्साहका साथ चाहिँ उनले काम गरेकी हुन्छन्। हामी यहाँ आन्टी हुनुहुन्छ, उहाँ भाउजू हुनुहुन्छ, यहाँ धेरै वृद्ध भइसक्नुभयो। उहाँहरूले यी कुराहरूलाई पुरै अप्नाएर ल्याउनु भएको छ। परिवारमा कसरी के गर्नुपर्छ भन्ने कुराहरूलाई उहाँले सिक्नु भएको छ। त्यसै गरी हाम्रो माझमा अरू पनि जस्तै अब भनौँ मेरो श्रीमती भीमा, त्यसै गरी नम्बर भाइको श्रीमती उहाँ जो अरू अरू जो हुनुहुन्छ होइन। हामीले धेरै आमाहरू भएर गर्नुपर्ने कर्तव्य के हो, आमाले गर्नुपर्ने काम के हो, मेरो घरको लागि मैले गर्नुपर्छ भनेर चाहिँ सोच गरेका हुन्छन् आमाहरूले है। मैले हितोपदेशको 31:13 भन्दै थिएँ, 14ले भन्छ व्यापारी जहाजले कस्तो हुन्छन् त आमा, आमाको विचार चाहिँ कस्तो हुँदो रहेछ अझै हेरौँ है। 14ले भन्छ व्यापारी जहाजले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्, तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। तर यहाँ चाहिँ त्यस्तो खालको अवस्था छैन क्या, जति बेरसम्म मन लाग्यो त्यति बेरसम्म सुत्ने गर्छन् अहिलेका आमाहरू है। त्यो इन्तजाम गरिरहनु पर्दैन, ठिकै छ। उतातिर भएदेखि राति नै उठ्ने, घर लिप्ने, सबै कुरो गर्ने, श्रीमानको लागि छोराछोरीको लागि तयारी गर्नु पर्थ्यो होइन भने यहाँ आमाहरूलाई सोधौँ, उहाँहरू हत्तु भएर आउनुभएको, धन्न अमेरिका आयो भन्नुहुन्छ। अहिले सोध्नु नि, अहिले पनि गोबर त्यो लोटाएको र गोबरले लिपेको हात अहिलेसम्म पनि किराले खाएको होला, गोबर चलाएकोले बिहान बिहानै उठेर पोतेकाले। यहाँ अहिले त्यस्तो गर्नु पर्दैन, तर पनि परिवारको लागि चाहिँ उनीहरू के गर्छन्, पहिला उठ्छन् अनि त्यहाँदेखि सबैभन्दा पहिला परिवारको जिम्मेवारीलाई पुरा गर्न लागि नारीहरू एकदम तयारी अवस्थामा लाग्छन्। त्यसै यो दिवस आएको हो र त्यत्रो ठुलो योगदान छ नि त आमा दिदी बहिनीहरूको। त्यही भएर एउटा दिवस मनाएर भए पनि यो आमा दिदी बहिनीहरूलाई त्यो सम्मान दिएको आजको दिनले, हिजोको दिनले भनौँ न, विशेष गरी हिजो, तर आज पनि सँगसँगै जोडेछ। यो महिनै त्यही हो, आमाहरूलाई, दिदीबहिनीहरूलाई, वुमनहरूलाई सम्मान गर्ने समय हो यो। फेरि एकचोटि म दोहोऱ्याउँछु यो 14लाई। यहाँ मलाई एउटा कुरो याद आइरहेछ, म भुटानमै हुँदा कुरो हो।
मेरो एकजना फुपू हुनुहुन्छ, उहाँले के गर्नुहुन्थ्यो भने बजारबाट फर्केर आउँदा अलिकति न अलिकति केही न केही पोल्टामा लुकाएर ल्याएको हुन्थ्यो। पोल्टा भनेको थाहा छ दिदी? मसिना नानीहरूलाई थाहा छैन पोल्टो भनेको। पोल्टो भनेको यहाँ कम्मरमा उहीँ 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 पटुका कस्छ नि, एउटा थैली हुन्छ अनि त्यहाँ ठ्याक्क छिराएर ल्याएको हुन्छ। थैली हो त्यो पोल्टोमा लगाएर चाहिँ सानो चक्लेट मिठाईहरू केही ल्याइदिएको हुन्थ्यो क्या फुपूले मलाई, म सानै हुँदाखेरि अवस्था है। यहाँ भन्न के खोजेको त भन्दाखेरि तिनी राति नै उठ्छिन् भनेको राति नै मिरमिरैमा उठ्नु, घाम अलिअलि नझुल्किकन उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् होइन। मासतिर भनेछ व्यापारी जहाजले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। चाहे जतिसुकै अप्ठ्यारो जतिसुकै हिँड्नु परोस्, आफ्नो छोराछोरीको लागि के गर्छिन् उनी बोकेर टाढैबाट ल्याउँछिन्।
भोजन ल्याउँछन्।
अहिले प्रत्यक्ष रूपमा हाम्रै अगाडि छोराछोरीको लागि मरिमेट्ने एकजना आमा हुनुहुन्छ हाम्रै छेउमा। तपाईँहरूको कसैले देख्नु भएको छ? छैन। यहाँ भाउजू आफ्नो छोरालाई स्कुल पुर्याउने हिँडेर जानुहुन्छ अनि स्कुलमा जब छुट्टी हुन्छ फेरि बेलुका लिन जानुहुन्छ।
छ छ छ।
त्यो पनि ठुलो क्लासको छोरा हो, सानो छोरा भनेपछि छोरा छोरीप्रति कति धेरै माया, धेरै जिम्मेवारीलाई बोकिरहेको छ। यो वृद्ध आमाले पनि गएर त्यत्रो जवान छोरालाई साथमा पुर्याउनु पर्ने, साथमा ल्याउनु पर्ने। किनभने अमेरिकाको स्टाइल चाहिँ के छ, 18, यो अरूतिर पनि हो, 18 वर्ष नपुग्ने त्यो बच्चै हुन्छ, हिँड्न सक्ने छोरो एक्लै जान सक्दैन। हेर्नु त अब पुर्याउन जानुपर्ने, कहिले 18 लाग्छ नि भन्ने आमाले सोच्दै हुनुहुन्छ होला सायद। आमा बाबु अथवा सबै परिवारको लागि चाहिँ घरको जो आमा हो धेरै चिन्ता र फिक्री गर्छ परिवारको लागि त्यो आमाले। मलाई ध्यान दिनुहोस् है। अनि त्यसै गरी हामी अगाडि बढ्छौँ। हितोपदेशकै 31:26 देखि 30 सम्म, 26 भन्छ, त्यसैमा छ, तपाईँले तुरन्तै भेट्नुहुन्छ। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। यो अघि शीर्षकमा मैले राखेको छु कि उहाँ स्त्रीहरूले जब बोल्छन् नि, एउटा बोलाइमा चाहिँ के हुन्छ त भन्दाखेरि मायालु निर्देशनले अटल प्रेमले, अथवा मायालु निर्देशन भनेको जुन बोलाइ हुन्छ त्यो चाहिँ अटल प्रेम जोडिएको हुन्छ, एकदम घनिष्ठता जोडिएको हुन्छ। त्यो प्रेम र त्यो शब्दहरूसँग चाहिँ परिवारलाई निर्देशन, आश्वासन दिइरहेको हुन्छ त्यो घरको आमाले। त्यो घरको जो होइन आमा हुन्छन्, त्यो आमाले चाहिँ के गरेको हुन्छ, परिवारको लागि निर्देशन दिइरहेको हुन्छ। कस्तो प्रकारले भन्दाखेरि चाहिँ बुद्धिसँग बोल्छिन्, एकदम बुद्धि पुर्याएर बोल्ने, अनि तिनको जिब्रोमा विश्वास योग्य उपदेश हुन्छ। उनले बोलेको कुरामा चाहिँ के हुन्छ, आमाले बोलेको कुरामा चाहिँ विश्वास हुन्छ, त्यहाँभित्र विश्वास जोडिएको हुन्छ।
विश्वास योग्य।
त्यही विश्वाससँग जोडिएका शब्दहरू चाहिँ छोराछोरी र परिवारको लागि चाहिँ बोलिएको हुन्छ। आमाहरूमा त्यस्तो शक्ति छ, त्यस्तो उनीहरूमा विश्वास छ, मायालु निर्देशनले उनीहरू बोल्दछन् भने 27ले भन्छ तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन्। के कति हुँदैछ, के कति हुँदैछ, कहाँ कति खर्च हुँदैछ, खेतालपातहरू के गर्छन्, घरका मानिसहरू के गर्छन्, वल्लो घर पल्लो घरमा कसरी मेरो परिवार चल्दैछ आदि इत्यादि सबै कुरालाई के गर्छन्, रेखदेख गर्दछन्। अनि अर्को घर सम्हाल्ने काम भनेको है, रेखदेख भनेको चाहिँ के हो, घरलाई कसरी सम्हाल्न सकिन्छ त्यो काम गर्ने हो आमाहरूले। अनि आलस्यको रोटी खाँदिनन्, त्यहाँ एउटा शब्द छ तपाईँले भेट्नुभयो होला, आलस्यको रोटी खाँदिनन्। यसको अर्थ के हो त? कहिले पनि अल्छी नगरिकन नयाँ अन्नको तयारी गर्नमा लागिरहन्छन्, नयाँ खानेकुराको तयारी गर्नमा लागिरहन्छन्। यस्तो आमाहरूलाई हामीले के गर्नु पर्यो? सम्मान गर्नु पर्यो, इज्जत दिनु पर्यो। तिनका छोराछोरीहरू खडा भएर भन्छन् त्यति बेला तिनलाई धन्य भन्छन्। हाम्री आमा कस्ती हुन्? धन्य कि हाम्री आमा। हाम्री आमा कति सतर्क, कति घर परिवारलाई सम्हाल्नका लागि कति तयारी अवस्थामा भनेर चाहिँ छोराछोरीले के गर्छन्? धन्य भन्छन्, धन्य, thanks होइन, धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन् कि धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्। हो, कति छन् कति संसारमा स्त्रीहरू, कति छन् कति संसारमा नारीहरू, धेरै छन्, धेरैले राम्रो राम्रो काम गर्छन्। ती धेरैले राम्रो राम्रो काम गरे मध्येमा त तिमीलाई चाहिँ म के भन्छु भने है, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। वाउ, लोग्ने मान्छेले भन्नुपर्ने के रहेछ?
तिमीले जितेको छ।
दाजु तपाईँ भन्नुहुन्छ हेलो, तपाईँ भन्नुहुन्छ?
हजुर, अझैसम्म त भनेको छैन, अब भन्नु।
आजदेखि तपाईँले भन्नुपर्छ कि तिमीले जति त अरू कसैले पनि गर्दैन, तिमीले कति राम्रो काम गरेको भन्नुहुन्छ आजदेखि है।
हजुर,
भाउजूलाई पनि भन्नु त हुन्थ्यो नि, ऊ त्यो पल्लो घरमा छ, यहाँ आउनु भएन।
म त भन्छु हुन्छ।
के अरे, तिनीहरू सबैलाई तिमीले जितेकी छौ, त्यसो पो भन्ने रहेछ त। तिमीले त सबै संसारको नारीहरूले जति गरेको काम भन्दा त तिम्रो काम चाहिँ असल भनेर भनिदिने बित्तिकै अझै मिठो चिया, अझै मसला थपिएको चिया भेटिन्छ है भोलिपल्ट। फेरि एकचोटि 29लाई भन्छु, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन् तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। त्यसले भन्छ सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ। सुन्दरता जति पनि हुन्छ नि त्यो चाहिँ झुक्क्याउने खालको मात्रै हुन्छ, अनि सुन्दरता उडिजान्छ, लगाएको बाहिरबाट धसेको के हुन्छ, उडेर जान्छ। तर नारी जातिहरूको भित्र भएको सुन्दरता र भित्र भएको सच्चरित्र, अघि माथि सुरुमै भने हामीले चरित्रको कुरो, गुणवती स्त्रीको चाहिँ भित्र श्रृङ्गार हुन्छ। गुणवती स्त्रीको कहाँ हुन्छ श्रृङ्गार?
भित्र।
भित्र श्रृङ्गार हुन्छ। त्यो भित्रको श्रृङ्गार चाहिँ परिवारमा ल्याउने बित्तिकै परिवार सबै श्रृङ्गारित, आहा, परिवारै श्रृङ्गार हुन्छ। जब त घरको आमाको भित्र हृदय श्रृङ्गारिन्छ नि, त्यो परिवार सिँगारिन्छ, परिवारमा सन्तुष्टि हुन्छ, परिवारमा शान्ति आउँछ, परिवारमा आनन्द हुन्छ।
Yes, Lord. Hallelujah.
हालेलुया।
Hallelujah. Praise the Lord.
wow. नारीहरूलाई सम्मान गर्ने एउटा समय परेको हुनाले मैले सम्मानको शब्दहरूलाई मात्रै विशेष फोकस गर्न खोजेको हुँ। यहाँ चाहिँ मुन्तिर 30ले भन्दैछ, परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। जसले चाहिँ परमेश्वरप्रति भय मान्दछ, परमेश्वर मेरो सबै कुरो परमेश्वरले नै गर्नुहुन्छ, त्यो स्त्रीलाई चाहिँ के गरिनुपर्छ? प्रशंसा गरिनुपर्छ।
प्रशंसा गर्नुपर्छ,
परमेश्वरमा जो लागिरहने, परमेश्वरप्रति श्रद्धा भक्ति, परमेश्वरलाई उचालिरहने, परमेश्वरलाई महिमा गरिरहने नारीलाई नै के गर्नु पर्यो? प्रशंसा गर्नु पर्यो, सम्मान गर्नु पर्यो। हितोपदेश 18:22 भन्छ। आज म हितोपदेशमा बढी जानेछु। हितोपदेश पल्टाउनुहोस् 18, त्यसको 22 भन्छ, पत्नी पाउनेले असल कुरो पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। भनेपछि के पत्नी पाएन भने चाहिँ निगाह प्राप्त हुँदैन त? तर यहाँ जोड्न चाहिँ के खोजेको भने, जसले असल चरित्र भएको, सच्चरित्र भएको गुणवती नारीलाई घरमा पाउँदछ भने त्यसको चाहिँ के हुन्छ त? पत्नी पाउनेले असल कुरा पाउँछ। अब यहाँ असल भन्ने शब्द चाहिँ अनमोल, जसको चाहिँ दामै छैन, जसको चाहिँ रकमै तिरिनु पर्दैन, जसको चाहिँ मूल्यै छुट्याएको छैन, त्यस्तो असल नारी है असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्दछ।
निगाह प्राप्त गर्छ।
निगाह भनेको संरक्षण पाउँदछ, प्रेम पाउँदछ, सुरक्षा पाउँदछ, परमेश्वरबाट बार पाउँदछ आफूमा, आफ्नो जीवनमा शत्रुबाट आउने बार उसले प्राप्त गर्दछ। जसले प्रभु येशूको माध्यमबाट परमेश्वरलाई जसले चिनेको छ, जसले प्राप्त गर्दछ, जसले परमेश्वर येशू र परमेश्वरसँग साथगाँठ रहेर ऊ परमेश्वरसँग रहेर आफू हाँगाएर परमेश्वरलाई बोट बनाएर जसले जिउँदछ, जसले बाँचेको छ, त्यसले चाहिँ जीवनमा के गर्दछ? निगाह प्राप्त गर्दछ। हालेलुया।
हालेलुया।
हितोपदेशमा जानुहोस् तपाईँ। हितोपदेश 19:14 भन्छ, घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्। यहाँ ध्यान दिनुहोस् है, 19:14 हितोपदेश, घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्। आमा बाउले कमायो भने त घर बनिने हो नि। अहिलेसम्म हाम्रा छोराछोरीले आफ्नै निजी घरमा बस्न पाएकै छैनन्, तर निकोलस त आफ्नै घरमा बसेको छ नि। निकोलस चाहिँ किन आफ्नै घरमा बस्यो भन्दाखेरि उसका बाबाआमाले के गरे? घर किनेर थन्क्याए, हो कि होइन? तर अब सुरेन्द्रको बाबाआमाले घर किनेर थन्क्याएकै छैन, सुरेन्द्र कहाँबाट घरमा बस्छ त आफ्नो घरमा त? र घर चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ, सम्पत्ति चाहिँ कहाँबाट आउँछ भन्दा बाबुआमाले दिने हो। एकदम महत्त्वपूर्ण कुरा छ है यहाँ। तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै पाएकी हो। विवेकी पत्नी चाहिँ कसैको बाबुआमाले दिने होइन। विवेकी पत्नी सच्चरित्र भएको पत्नी, परिवारलाई हेर्ने पत्नी, परिवारको निगाह गर्ने, परिवारलाई संरक्षण गर्ने, परिवारलाई सञ्चालन गर्ने, परिवारको निम्ति जहिले पनि सोचिरहने चाहिँ पत्नी चाहिँ त्यो चाहिँ बाबुआमाले दिने होइन, त्यो चाहिँ कसले दिने हो?
परमपिताले, परमेश्वरले
परमेश्वर।
परम प्रभुले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, परम प्रभुले नै जुटाउनुहुन्छ। हामी येशूको नामद्वारा उहाँले सबै कुरा के गर्नुहुन्छ?
दिनुहुन्छ।
जुटाइदिनु हुनेछ। हालेलुया।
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 यो श्रीमती चाहिँ मैले परमेश्वरबाट पाएको।
सुरु।
हालेलुया।
हालेलुया।
एकचोटि परमेश्वरलाई ताली लगाएर धन्यवाद दिउँ न। र घरहरू चाहिँ बाबुआमाले दिन्छन्, तर पत्नी चाहिँ कसले दिँदो रहेछ?
आमेन। प्रभुलाई महिमा भएको होस्।
परमेश्वरले।
परमप्रभुले
अब आजदेखि फेरि पत्नीहरू यो नभन्नु होला नि, मक्ख परेर तपाईँलाई परमेश्वरले नदिएको भए तपाईँले पाउनुहुन्थ्यो भनेर चाहिँ घुर्की लाउनु थाल्नु होइन नि। दुईजनाको साँठगाँठ मिलेन नि फेरि घर चल्दैन नि। घर चलाउन लागि श्रीमतीले फेरि मुख चलाउनु भएन। चरित्रवान, अघि नै भने नि माथि, चरित्रवान, मुखाले पनि होइन, चरित्रविहीन पनि होइन, होइन, गुणवती हुनु पर्यो।
चरित्रवान।
जयमा हितोपदेश 12:4 भन्छ, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो। वाओ!
Praise the Lord.
हालेलुया। प्रभुलाई महिमा। Praise the Lord. चरित्रवान
चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो। वाओ! के अरे, मैले यही ठाउँमा भनेको थिएँ उहाँ दाजुको छेउमा, जो छोराछोरी नाति नातिना जो हुन् त्यो हजुरबाको को हो?
मुकुट,
त्यो मुकुट भनेको थियो।
मुकुट हो,
आज यहाँ अर्को शब्द भेटिँदैछ, मुकुट अरे कि को चाहिँ भन्दाखेरि चरित्रवान स्त्री चाहिँ है। फेरि यहाँ जोसुको स्त्री होइन नि, चरित्रवान स्त्री, चरित्रवान नारी, चरित्रवान पत्नी चाहिँ त्यो श्रीमानको लागि के हो?
मुकुट हो।
मुकुट हो। तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तो, न कुरो सुन्छ न भनेको मान्छ, होइन? त्यस्तो खालको स्त्रीले चाहिँ के गर्छ? हड्डी सडेको जस्तो हड्डी गलाइन्छ। जुरुको उठ्यो उसैका गन्धन सुन्नुपर्ने, बाटो लाग्यो उसकै कुरा सुन्नुपर्ने, सङ्गत पनि उसका त्यस्तै त्यस्ता मात्रै रहिरह्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ? हड्डीलाई गलाउँछ, हत्तु बनाउँछ। फेरि एकचोटि, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो। क्या मिठो कुरो छ यहाँनिर। तर ठ्याक्कै त्यसलाई अर्को शब्दमा अर्कोतिर चाहिँ अपमान ल्याउने पत्नी चाहिँ जसले अपमान ल्याउँछ, हरेक कुराहरू गरेर चाहिँ श्रीमानको बेइज्जती गराइन्छ, श्रीमतीको कारणले श्रीमानलाई बेइज्जती आउँछ भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ के गर्छ? हड्डीलाई मकाइदिन्छ। अन्तमा अब हामी नारीहरूले कस्तो गर्ने र के शिक्षा दिने, अब हामी आजको यो नारीहरूलाई सम्मान दिँदै मैले भन्नुपर्छ। र अन्तिममा शिक्षाको कुरा गरौँ अलिकति। अब हामी अगाडिमा तीतसको 2:1-5 सम्म अब मैले सक्न लागेँ, अन्तिम हो यो। तीतसको 2:1-5 सम्म, तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। नारीहरू, हे आमाहरू, हे दिदीहरू, हे बहिनीहरू, तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ, किनभने तिमी असल चरित्रवान गुणवती नारी भएको हुनाले तिमीले चाहिँ सुहाउँदो कुरो सिकाऊ। संयमी हुन, गम्भीर हुन, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ। वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ। कस्तो हुनुपर्छ? श्रद्धालु हुनुपर्छ, श्रद्धा गर्ने अर्कालाई। अनि अर्को अब चाहिँ सबैलाई श्रद्धालु हुनुपर्छ। बत्याइ नगर्ने, बेसी फाइफुट्टी छाँट्ने होइन, बेसी गफ लडाउने होइन, हाउडीको गफ जोत्ने होइन। कोही मान्छे आइगयो भने यसो र त्यसो, उसो र त्यसो भनेर मान्छेले मक्ख पार्ने, तर हुन चाहिँ होइन। कति पो बोल्दिरहेछ त हौ त्यता, के दिनमा गएछौ भनेर चाहिँ नजाओस् घरबाट फर्केर जाँदा। कुनै बेला आइहाल्छ नि कोही मान्छे, अनि आएर फर्किँदा चाहिँ फेरिदेखि नआउने हिसाबले चाहिँ नजाओस् त्यो। बत्याइ धेरै मद्यपान नगर्ने हुनुपर्छ। जे असल छ तिनीहरूले त्यही सिकाउन् है। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न सिकाउनु पर्छ। तिमी वृद्धहरूले, तिमी आमाहरूले, तिमी जवान भएका नानीहरूलाई, जवान छोरीहरूलाई, जवान तरुणीहरूलाई चाहिँ सिकाउनु पर्यो। के सिकाउनु पर्यो? आफ्नो पतिलाई कसरी रिझाउनु पर्छ अनि बालबच्चालाई कसरी हुर्काउनु पर्छ त्यो कुरो सिकाउनु। तिनीहरू समझदार, पतिव्रता, घर जम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन्। अब यी नारीहरूको काम त्यस्तो खालको चाहिँ शिक्षा दिनु पर्यो ती जवानहरूलाई, त्यो तरुणीहरूलाई, वृद्ध आमाहरूले है। अब हुर्किसक्नु भएका जो आमाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ समझदारमा कसरी रहने, पतिव्रता कसरी हुने, घरजम कसरी गर्ने, दयालु कसरी बन्ने, आफ्ना पतिलाई कसरी अधीनमा राख्न सकिन्छ आदि इत्यादि चाहिँ तालिम दिन सिकाऊ, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। जसले गर्दाखेरि के हुन्छ, परमेश्वरको निन्दा हुँदैन। यसरी हामीले आमाहरूले जो वृद्ध भइसक्नु भएको छ उहाँहरूले, हामी जति पनि छौँ बुजुर्गहरूले, हामीले अरूलाई सिकाउनु पर्यो, जसले गर्दाखेरि हामीले पाएको परमेश्वरको वचनको कहिले पनि निन्दा हुन नपाओस्। खै तेरो बाइबलले के गरेर, खै तेरो वचनले के गरेर, खै तैँले भनेको कहाँ पुगेर भनेर चाहिँ कुनै पनि त्यस्तो खालको चाहिँ कसैबाट पनि नआओस्। र बाइबलले हामीलाई यी कुराहरू सिकाउँदछ कि नारी चाहिँ हाम्रो निम्ति मुकुट हो, पतिहरूको लागि मुकुट हो भने मुकुट भएर रहन पनि सक्नुपर्छ। सँगसँगै घरलाई कसरी सञ्चालन गर्ने हो त्यो कुरो पनि गर्नुपर्छ र सँगसँगै हामीले अरूलाई पनि सिकाउँदै लग्यौँ भने हामीले पाएको प्रभु येशूबाट पाएको उद्धार र मुक्तिको बाटो, उद्धारकर्ता र मुक्तिदाता भनेर गरेको स्वीकार गरेका कुराहरू, परमेश्वर मेरो एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टि स्थिति प्रलयका मालिक उहाँ नै हुनुहुन्छ, हामीलाई रच्ने पनि उहाँ नै हुनुहुन्छ, हामीलाई सृजना गर्ने मात्रै होइन विश्व ब्रह्माण्डलाई सृजना गर्ने पनि एउटै मात्रै परमेश्वर हुनुहुन्छ। आज हामीले यस्तो कुरालाई पाएका छौँ, यो पाएको कुरालाई चाहिँ गुमाउनु नपरोस् भनेर हामीले यी कुराहरूलाई हामीले सिकायौँ भने हामी र हाम्रा सन्तान सबै नै र हाम्रा आउनेवाला पिँढी पनि बाँच्ने छ भन्दै आजको यो आमाहरूको दिवसलाई सम्मान गर्दै म आजको वचनबाट बिदा लिँदै छोटो प्रार्थनाद्वारा यहाँहरूबाट म ओझेल पर्नेछु।
आमा दिवस।
सर्वशक्ति।